मकडै हो यो।
अनि त्यो उयो तारेर पानी हालौँ त।
나의 두 눈을 감으면 떠오르는 그눈동자 자꾸 가슴이 시려서 잊혀지길 바랬어.
बेलुकी रोप्नुपर्छ नि, अनि पानी सबै हालिदिइहाल्छ।
आज हिँडाइको क्रममा हामी आज यहाँ निशान डाँडा आइपुगेको छौँ। यो निशान डाँडाको गाउँ, रमाइलो गाउँ। आज कुहिरोले ढाकिँदै गएको छ। यहाँ दुईजना साथी मदन र बसन्त शाक्य आउँदैछ। ल हेर्नुहोस्, यस्तो चिज पनि देख्न पाइन्छ हाम्रै धरानमा। यो धरान 4 मा पर्छ। गोरु गाईहरू।
धत्रुको बोट हुँदैन योपालि।
बाख्राको फोटो, आजको फोटो होइन त्यो हो। ठुलो
ए त्यो उयो होला तितेपाती।
त्यति टाढाबाट त नि सिपारीको बोट त हराउनु पर्ने त, कस्तो देखियो।
दुइटा छ नि त। होइन, लिन्जिङमा त देखिन्छ नि त, यो दुइटा देखिन्छ क्या।
यो रमाइलो गाउँ निशान डाँडा धरान 4 को यो रमाइलो गाउँ। ल यस्तो देख्न पाइन्छ है अर्ग्यानिक ठाउँहरू।
प्रायः बाह्रै मास उसले ढाक्ने।
हुस्सु लागिरहेछ यहाँनिर।
धनियाँ फुलेछ। आज ठिक छ, घरको रखवालै रहेछ यो।
अँ।
यो बाटो त उतो पर राईको घरमा पुग्छ।
ए सक्यो त्यसपछि त्यहाँबाट उताको निस्किन्छ नि होइन?
उता देवी गाउँ निस्किन्छ।
ए हजुर।
यो निकालिदेऊ त, कस्तो राम्रो यो त, यो साउथ अफ्रिका जस्तो देखिँदो रहेछ। अनि त्यो थिएन केटाहरू, मभन्दा खतम पो रहेछ यिनीहरू त।
यो राईको बिउ, राईको सागको बिउ,
राई होइन, रायोको बिउ।
रायो।
रायोको सागको बिउ।
रायो।
यात्राको क्रममा छौँ हामी।
अब हामी राइटबाट जान्छौँ। त्यो उयो डाँडा भनेको
शनिबार चाहिँ मलाई सरे प्लेन त्यही रहेछ, खिच्यो त प्लेनलाई,
ए देख्दैन।
जाँदैछ भ्याउँदैन।
त्यसलाई पनि झार्देऊ न। यहाँ आइपुग्छ नि अँध्यारैमा।
पहिले त लाइट बाल।
प्लेनले चाहिँ भेटेन रहेछ।
अँ।